अनुसूची 5 धारा 57 को उपधारा 1 र धारा 109 सँग सम्बन्धित सङ्घको अधिकारको सूची। नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपालको संविधान 2072 अनुसार सङ्घको अधिकारहरू के के रहेका छन् त त्यसबारेमा जानकारी गराउन गइरहेको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ। संघको अधिकार सूचीमा पहिलो नम्बरमा रहेको छ रक्षा र सेना सम्बन्धी। यसमा दुईवटा बुँदा रहेको छ, राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण, राष्ट्रिय सुरक्षा सम्बन्धी। यसैगरी अर्को अधिकार रहेको छ युद्ध र प्रतिरक्षा, हात हतियार, खरखजाना, कारखाना तथा उत्पादन सम्बन्धी, केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा। अर्को अधिकार रहेको छ केन्द्रीय योजना, केन्द्रीय ब्याङ्क, वित्तीय नीति, मुद्रा र ब्याङ्किङ, मौद्रिक नीति, विदेशी अनुदान, सहयोग र ऋण। यसैगरी अर्को अधिकार रहेको छ परराष्ट्र तथा कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्रसङ्घ सम्बन्धी, अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपुर्दगी, पारस्परिक कानुन सहायता र अन्तर्राष्ट्रिय सीमा र अन्तर्राष्ट्रिय सीमा नदी, दूरसञ्चार, रेडियो फ्रिक्वेन्सीको बाँडफाँड, रेडियो टेलिभिजन र हुलाक, भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, राहदानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना, सङ्घीय निजामती सेवा, न्याय सेवा र अन्य सरकारी सेवा, जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड, अन्तर्देशीय तथा अन्तर्प्रदेश विद्युत प्रसारण लाइन, केन्द्रीय तथ्याङ्क, राष्ट्रिय र अन्तर्राष्ट्रिय मानक र गुणस्तर, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय। यसैगरी अन्य सङ्घको अधिकार रहेको छ स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर र अनुगमन, राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा, सरुवा रोग नियन्त्रण, सङ्घीय संसद, सङ्घीय कार्यपालिका, स्थानीय तह सम्बन्धी मामिला, विशेष संरचना, अन्तर्राष्ट्रिय व्यापार विनिमय, बन्दरगाह, क्वारेन्टाइन, हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल, राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन। यसैगरी अन्य सङ्घको अधिकार रहेको छ नापतोल, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत तथा न्याय प्रशासन सम्बन्धी कानुन, पुनः आणविक ऊर्जा, वायुमण्डल र अन्तरिक्ष सम्बन्धी, नागरिकता, राहदानी, भिसा अध्यागमन, बौद्धिक सम्पत्ति, प्याटेन्ट, डिजाइन, ट्रेडमार्क र प्रतिलिपि अधिकार समेत, खानी उत्खनन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षित तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा, बिमा नीति, धितोपत्र, सहकारी नियमन, भू उपयोग नीति, बस्ती विकास नीति, पर्यटन नीति, वातावरण अनुकूलन। तपाईहरू अहिले भिडियो हेर्दै हुनुहुन्छ सङ्घको अधिकारको सूचीको बारेमा। फौजदारी, देवानी कानुनको निर्माण, सुरक्षित छापाखाना, सामाजिक सुरक्षा र गरिबी निवारण, संवैधानिक निकायहरू, राष्ट्रिय महत्त्वका आयोगहरू, पुरातात्विक महत्त्वका स्थान र प्राचीन स्मारक, केन्द्रीय स्तरका ठूला विद्युत, सिँचाइ र अन्य आयोजना तथा परियोजना। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईलाई सङ्घको अधिकारको सूचीको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरू सम्पूर्णले यस भिडियो अन्तिमसम्म हेर्नुभयो। अन्तिमसम्म यस भिडियोमा जोडिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।